जेनजी आन्दोलनको नाउँमा भएको जुन नरहत्या थियो, आन्दोलनको अब औचित्य, उपादेयता, उपयोगिता कहाँ? रवि लामिछानेलाई धरौटीमा छोड्ने,
एमाले कसैले छोयो भने त्यो पनि सहँदैन।
त्यो भोट हाल्नेलाई गएर अब कुट्छौ कि काट्छौ कि के गर्छौ?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद,
हिजो नेपालको राजनीतिमा दुईटा घटना घटे। केपी शर्मा ओलीले पनि अत्याधिक मतले विजयी भए। उनी मात्रै विजयी भएनन्, उनको प्यानलको 75% विजयी भए। केन्द्रीय कमिटीमै हेर्ने हो भने, पदाधिकारीमा हेर्ने हो भने त लगभग लगभग 90 को हाराहारीमा उनी प्यानलका मान्छेहरू विजयी भए। यता रासोपा सभापति रवि लामिछाने पनि धरोटी राखेर रिहा गर्न भनेर आदेश दियो। सुरुवात चाहिँ एमालेकै महाधिवेशनबाट अगाडि बढाउँ। के सन्देश दियो एमालेको महाधिवेशनले?
धन्यवाद। पहिलो कुरा त 2082 भदौ 23 र 24 गते मैले सधैँ भन्ने गरेको छु, जेनजी आन्दोलनमा होइन, जेनजी आन्दोलनको नाउँमा भएको जुन नरहत्या थियो, त्यो नरहत्यामा तत्कालीन राज्य सत्ता सञ्चालक केपी शर्मा ओली, रमेश लेखक यिनीहरू जिम्मेवार हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने र सिंहदरबार डढाउने, सर्वोच्च अदालत डढाउने, सर्वोच्च अदालत डढाएको ठिक छ भन्ने पनि वकिल छन् है। फेरि त्यो सर्वोच्च अदालतमै प्रश्न उठ्यो भने त्यो कुनै होइन, त्यो कुनै पात्र कुपात्रको नाउँ नलिराखौँ।
त्यो त रासोपा समर्थित एउटा वकिलै देखिए।
अनि त्यो सम्पूर्ण कुरामा सर्वोच्च अदालत डढाउने, सिंहदरबार डढाउने र सर्वोच्च अदालत आफै नेपाल प्रहरीकोमा जाहेरी दरखास्त दिने, त्यो कसुर गर्ने कसुरदारलाई प्रहरीले पक्रियो भने चाहिँ प्रतिशोध भन्ने। अनि होइन, यो त जेनजी आन्दोलन त यो राज्य त्यो यो सरकारको विरुद्धमा भएको थियो, त्यसकारण कसुरदार त केपी शर्मा ओली हो, उसलाई चाहिँ गिरफ्तार नगर्ने भनेर जे कुराको आवाज उठाइएको थियो, वास्तवमा त्यसलाई साँच्ची भन्ने हो भने नेकपा एमालेको जुन प्रकारको उपस्थिति अथवा त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व र जसरी जनताको उपस्थिति छ र त्यो पार्टीले जसरी सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि मुद्दा पनि हालेको छ, त्यो सम्पूर्ण कुरालाई मलाई लाग्छ नेपालको नेपाली जनताको एउटा तह र तब्काले समर्थन गर्यो। त्यति मात्रै होइन, म एकता टिभीलाई निवेदन गरौँ, हिजो एउटा परिदृश्य, दुईटा कुरा तपाईँले जे भन्नुभयो त्यसमा अझै एउटा कुरा छुट्यो। त्यो तेस्रो परिदृश्य पनि के हो भनेदेखि केपी शर्मा ओली र शेरबहादुर देउवाजी भेटघाट भइसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट पनि प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा त हालेकै थियो, तर हिजो केपी शर्मा ओलीको पक्षमा त्यो निर्वाचनको नतिजा आइसकेपछि अब श्याम घिमिरे लगायतका नेपाली काङ्ग्रेसका सचेतकहरू चाहिँ कति 40-42 जना भएर फेरि अर्को प्रतिनिधि सभा पुनर्स्थापनाको चाहिँ निवेदन उजुरी गरेका छन् भनेदेखि मलाई त साँच्ची लाग्छ त्यो अस्ति भदौ 23 र 24 गते भएको आन्दोलनको अब औचित्य, उपादेयता, उपयोगिता कहाँ पुग्यो? र त्यो सिंहदरबार जलाउने, संसद सचिवालय जलाउने र अदालत पनि जलाउने, त्यो कारणले गर्दा त यो देशका भ्रष्टहरूको विरुद्धमा तपाईँले आन्दोलन गर्ने, यो देशको मा सुशासन भएन भनेर तपाईँले आन्दोलन गर्ने, तपाईँ लोकतन्त्र र विधिको शासनको बारेमा आन्दोलन गर्ने अनि लोकतन्त्रलाई प्रत्याभूति गर्ने संसद भवनमा आगो लगाउने, भवनले के गरेको थियो? अनि सर्वोच्च अदालतमा भ्रष्टाचारीका फाइल ती सबै डढाएर भ्रष्टाचारीलाई ठिक गर्नुभयो कि जे गर्नुभयो? अनि सिंहदरबार डढाएर अहिले फेरि अब नागरिकताको प्रश्न उठाउन थाल्नु भएको छ, यहाँ प्रदर्शनहरू हुन थालिराखेका छन्। यस कारणले गर्दाखेरि यी सबै कुरालाई हेर्दाखेरि एउटा पाटो यो र अहिले रवि लामिछानेलाई धरौटीमा छोड्ने जे कथन गर्यो, अलिकति सबै कुरा मैले बुझ्नै पर्छ, जरुरी छैन, तर 2,74,84,000 धरौटी सरौटी आदि इत्यादि तिर्ने बुझाउने कबुल गरेको हुँदाखेरि छोड्ने भनेर जे भनेपछि अपराध त गरेको रहेछ नि त। तपाईँले कसुर नगरेको भए पैसा किन बुझाउनु भयो? र तपाईँको यो 2,74,84,000 त्यो बुझाउने सम्पत्तिको स्रोत चाहिँ कहाँबाट आयो? त्यति मात्रै होइन, हिजो त के पनि भनेर बुटोल उच्च अदालतबाट आदेश भयो, अहिले सार्वजनिक रूपमा भने थप दायित्व सिर्जना भयो भने, थप दायित्व सिर्जना भए पनि चाहिँ म त्यसलाई तिर्छु बुझाउँछु भन्ने कुरा तपाईँ गर्नुहुन्छ भने यो सम्पत्तिको स्रोत एक र सहकारी पीडितहरू, तपाईँ चाहिँ देश, तपाईँ राष्ट्र, तपाईँ अदालत, तपाईँ न्याय दिने, सहकारी पीडितको आन्दोलन छ सडकमा, तपाईँ करोडौँ करोडौँ धरौटी लिएर राख्ने, त्यो सहकारी पीडितले पैसा चाहिँ नपाउने। न्याय कहाँ कहाँ छ हेरौँ हामी। र त्यति मात्रै नभएर यो अहिले डिप स्टेटवाला जे कुराहरू चल्ने गरेका छन्, यो सुशीला कार्कीको सरकारलाई टिबेटियन उसको दलाई लामाहरूको समर्थन, अस्ति 23-24 गतेको घटनामा पनि अन्तर्राष्ट्रिय समाचार संस्थाहरू अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्रमा जुन प्रकारको तहलका न्युयोर्क टाइम्स जस्तामा जे जे देखियो, र यो सुदन गुरुङ, मिराज ढुङ्गाना भन्ने मानिसहरू पटक पटक सरकारलाई यो दायित्व वहन गर्ने, कोरी के गर्ने आदि इत्यादि, तिमीले यो गर अथवा तिमी राजीनामा गर भनेर हिँडिराखेका मान्छे, यिनीहरू मिराज ढुङ्गाना र सुदन गुरुङ रवि लामिछानेको पार्टीमा पनि भर्ना भए। अहिले निर्वाचनको घोषणा पनि भयो। अहिले पश्चिमा शक्तिको प्रभुत्व र दबाब छ भन्ने कुरा पनि यहाँ भइरहेछ। तिनीहरू पार्टीमा भर्ना हुने बित्तिकै बुटवल इजलासले रवि लामिछानेलाई पनि छोड्यो, उसको पनि अमेरिकन नागरिक पासपोर्टको नागरिकताको प्रश्न छ। भनेपछि यो सबै कुरालाई हेर्दाखेरि अस्ति 23 र 24 गतेको घटनामा अब अहिले को सरकारलाई पटक पटक दबाब दिने, सरकारले यो गरेन त्यो गरेन, अब हजुरआमा ठुली आमा जे जे भन्ने, अनि त्यहाँबाट यो बारबारा फाउन्डेसनको कुरा गर्ने, अनि पार्टी चाहिँ गएर रवि लामिछानेकै पार्टी तिनीहरू दर्ता गर्ने, उनीहरू त्यो पार्टीमा भर्ना भएपछि ठ्याक्कै अदालतले पनि यहाँबाट छोड्ने। यो संयोग मात्रै हो कि यसमा केही खेल
केही दिन अगाडि मात्रै अमेरिकाको एउटा संस्थाले एउटा रिपोर्ट सार्वजनिक गर्यो, जसमा चाहिँ नेपालको जुन जेनजी आन्दोलन छ यसमा चाहिँ अमेरिकन लाखौँ डलर चाहिँ खर्च भएको तथ्यसहितको उसले रिपोर्ट सार्वजनिक गर्यो। त्यस्तै नेपाल मात्रै होइन, अरू देशहरूमा पनि, बङ्गलादेश, श्रीलङ्कामा पनि त्यही हिसाबले उसले लगानी गरेको थियो र जेनजी आन्दोलनमा पनि अमेरिकाले लगानी गरेछ भनेर उसले रिपोर्ट अमेरिकन संस्थाले नै रिपोर्ट जारी गर्यो। केही दिन अगाडि न्युयोर्क टाइमले पनि त्यो समाचार प्रकाशित गरेको थियो। यो चाहिँ के हो खास, अमेरिकाले हामीले लगानी गरेको भन्ने किसिमको रिपोर्टहरू फालिरहेछ फेरि।
हो? यसै कारणले गर्दाखेरि अहिले नेपालको राजनीतिक अस्थिरता मलाई लाग्छ कुनै प्रकारले र रुस युक्रेन युद्धमा भारत रुस कुनै प्रकारको सम्बन्ध देखिने कुराले गर्दाखेरि नेपालमा वर्तमान तत्कालीन सरकार केपी शर्मा ओलीको सरकार, केपी शर्मा ओली अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा भारतीय सञ्चार माध्यमहरूले केपी शर्मा ओली चीनको पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त प्रजातन्त्र कोनी के आदि इत्यादि भनेर जे लेखेका थिए, कालान्तरले गर्दै गर्दाखेरि अहिले नेपालमा यो डिप स्टेटवाला जे अवधारणा, जे इन्डो पश्चिमा गतिविधि जे चलिराखेको भन्ने कुरा देखिएको छ र त्यसलाई प्रतिकार स्वरूप नेकपा एमालेको निर्वाचनले त केपी शर्मालाई मत दियो। यसैले गर्दाखेरि मलाई लाग्छ त्यो न्युयोर्क टाइम्सले त्यतिखेरै पनि सार्वजनिक रूपमा लेखेको कुरालाई हाम्रो नेपालको शिलापत्रको 21 असोजको अखबारले अमेरिकाले चीन र भारतको लागि, चीन र भारतमाथि प्रभाव पार्नका लागि नेपाली युवालाई एकै वर्षमा झन्डै आधा अर्ब डलर लगानी गरेको इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटको रिपोर्ट छ भनेर सार्वजनिक भयो। र त्यसै गरेर 6 फेब्रुअरी 2022 मा काठमाडौँमा सोलुसन कन्सल्टेन्टसँग 9135 डलरमा सम्झौता गरेर राजनीतिक युवा नेतृत्व पारदर्शी नीति भनेर यो सबै ल्यायो। र अहिले जेनजी आन्दोलनमा म त पानी बाँड्न हिँडेको मान्छे हुँ भन्ने जे कुरा गर्दैछन् र अहिले रवि लामिछानेकै पार्टीमा भर्ना हुन जाँदैछन् भनेदेखि मलाई लाग्छ नेपालमा नेपालको भूमिलाई प्रयोग गरेर मलाई लाग्छ यो चिनिया शक्तिमाथि नेपालभित्रै चीन विरोधी गतिविधिलाई अगाडि बढाउनका लागि अमेरिकी शक्तिले यो भूमिका खेलेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्रै नभएर यो जेनजी आन्दोलनको नाउँमा जे जस्ता गतिविधि आदि इत्यादि भए, न्युयोर्क टाइम्सले त यो त होइन, महिनौ वर्षौँ अगाडिदेखि यो गतिविधि सुरु भएको हो, यो अहिलेको अहिले होइन। होइन भनेदेखि 2 घन्टाको अन्तर पनि नभइकन उहाँ बानेश्वरमा रहेको संसद सचिवालय र यहाँ पुतली सडकमा रहेको सिंहदरबार सर्वोच्च अदालत डढाउनलाई त्यसरी टाइमले पनि भ्याइँदैन। यो टिओबी सिओबीवाला सबै संरचना त्यही शक्ति अन्तर्गतको हो भनेर जे भनेका थिए।
देशभरि नै 4 घन्टामा जलेका छन् संरचनाहरू, देशभरिका कार्यालयहरू।
यसै कारण त्यो देशभरिका कार्यालय सञ्चालन जलाउनका लागि साधन, स्रोत, शक्ति, सम्पत्ति, बुद्धि जुन जेनजीको नाउँमा भनिएको छ, त्यो जेनजीका स्कुल कलेज पढ्ने युवा भाइ बहिनी विद्यार्थीहरूकै यो ज्ञान बुद्धि र कमाइमा भएको हो। त्यो पैसा कहाँबाट आयो स्रोत, त्यो त बताउनु पर्यो नि त। जेनजीलाई नेतृत्व गर्छु भन्ने, जेनजीलाई प्रतिनिधित्व गर्छु भन्ने, र अहिले गर्दा गर्दै भ्रष्टाचारको चरमचुलीमा त जेनजीकै मान्छेहरू पनि एकपछि अर्को देखिराखिएका छन्। यो भर्खरै श्रद्धा श्रेष्ठ भन्ने महिला बालबालिका मन्त्री नियुक्ति हुनुभएको मानिस, उहाँ पर्यटन बोर्डको 69 करोडको भ्रष्टाचारमा संलग्न हुनुभएको रहेछ।
मन्त्री भएकी
यी सम्पूर्ण कुराले गर्दाखेरि
जेनजीको तर्फबाट सम्झौतै गरेका मान्छे सहितका आफन्त भनिएकाहरू उनी चाहिँ भ्रष्टाचारमा रहेछन्।
हो मेलम्चीको भोजबहादुर थापावाला, यसै कारणले गर्दाखेरि वास्तवमा जेनजीको नाममा जे भयो यो सबै भ्रष्ट र अपराधीहरूलाई संरक्षण गर्न भएको रहेछ।
हो,
त्यस कारणले गर्दा तिमी करोडौँ करोडौँका भ्रष्टहरूलाई ल्याएर सरकारमा राख्छौ अनि राज्य सत्ता सञ्चालनमा बसेको हिजो नेपाली काङ्ग्रेस र एमाले अहिले गाली निन्दाको भरमा जति गौरीबहादुर कार्कीको आयोगको नाउँलाई लिएर अथवा यो सरकारलाई लिएर जति नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई जे जे भन्ने कुनै एउटा शक्तिले भन्यो होला, सरकारको विरुद्धमा हो नि। सरकार त नेपाली काङ्ग्रेस र एमालेको हो। अनि केपी शर्मा ओलीलाई कार्यवाही गर्नुपर्दा नेपाली काङ्ग्रेसलाई कारवाही गर्नुपर्ने कि नपर्ने? नेपाली काङ्ग्रेस र एमालेको सरकार हो, केपी शर्मा ओली र रमेश लेखकको व्यक्तिगत सरकार होइन नि। अनि गर्दा गर्दै अहिले एकपछि हेर्नुहोस् यो सरकारको औचित्य दिनदिनै स्खलित समाप्त हुँदै गइरहेको छ। र जहाँसम्म केपी ओलीको बारेमा जे भनिन्थ्यो होला, जे गरिन्थ्यो होला, पार्टीको नेताको नीतिको नेता, नेताको नेतृत्व, नेतृत्वको कार्य सञ्चालन परिचालन आदि इत्यादि कुरा भने यत्रो संसार देखेका एमालेमा पढे लेखेका बुद्धिजीवी अथवा यो डिप स्टेटवाला कुरा, यो जेनजीवाला कुरा बुझ्ने मान्छे छैनन् त्यहाँ।
ती सम्पूर्णले जान्दा जाँदै केपी शर्मा ओलीलाई नै मत हाल्नुको के कारण थियो त?
सबले भेडा भनिरहेछन्। एमालेमा बुद्धि भएको मान्छे रहन्छ अरे, सामाजिक सञ्जाल हेर्नु न।
यसैले हिजो पनि त्यही चाहिने नचाहिने सामाजिक सञ्जालमा जे जे लेखेका थियौ, आज त तिमीले जेसुकै सामाजिक सञ्जालमा लेखे पनि लाखौँ नेपाली जनताले त नेकपा एमालेको नेतृत्वलाई त परिवर्तन गरेनन् नि।
अर्को रोचक कुरा के छ भन्दा जो व्यक्तिले सामाजिक सञ्जाल बन्द गर्नुपर्छ, फेसबुक यदि नेपालमा दर्ता गर्न आउँदैन भने नेपालको सार्वभौमिकता माथिभन्दा ठुलो कुनै संस्था हुन्न, कुनै विदेशी जोसुकै होस्, जोसुकैले चलाएको होस्, दर्ता हुनुपर्छ नेपालमा, नत्र बन्द गरिदिन्छु भनेर बन्दै पनि गरेका सञ्चार मन्त्री जसले सबैभन्दा बढी मत ल्याए एमाले भित्र। फेरि यो के हो?
अनि
फेरि ओली पछि ओलीभन्दा पनि बढी मत उनको छ जसले सोसल मिडिया बन्द गरेको थियो।
यसै कारणले गर्दा मैले सुरुमै पनि निवेदन गरेँ, जेनजीको नाममा भएको आन्दोलन, जेनजीको आन्दोलन र जेनजीको त्यो इन्ट्याक्ट र त्यो चाहिँ जेनजीको आफ्नै दिल दिमाग बुद्धि विवेक क्षमताले हो भने त फेरि पनि मैले निवेदन गर्दैछु, जेनजी भनेको साँच्ची भन्ने म बुझ्दिनँ, मैले जे बुझ्छु त्यो उमेर मात्रै हो। उमेरले विचारलाई छेक्छ, विचारको त उमेर हुँदैन। आखिर त जतिसुकै पाएको भए पनि थोत्रो भए पनि डोनाल्ड ट्रम्प जस्ता मान्छेलाई अमेरिकामा दोहोऱ्याएर राष्ट्रपति बनाउनु परेन, त्यो देखा छैन। अनि विधिको शासन जे जे भन्ने कुरा गरिएको होस्, त्यो सम्पूर्ण कुरालाई तपाईँ चाहिँ विधिको शासन, मानवाधिकार, विधान, संविधान आदि इत्यादि जे जे भन्नुहुन्छ र वैयक्तिक स्वतन्त्रता, हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भन्नुको अर्थ हरेक नागरिकलाई उद्दण्ड गर्ने, देशको सचिवालय जलाउने स्वतन्त्रता हुन्छ। त्यो नागरिक स्वतन्त्रताभित्र पर्छ कि त्यो अपराधभित्र पर्छ? त्यसकारण यो जलाउने काम कार्यवाही जे जे भएको यो सारा अपराध हो, यो कुनै जेनजीको आन्दोलनको म्यान्डेट होइन भन्ने कुरा चाहिँ एमालेको अहिलेको यो निर्वाचनको परिणामले पनि दियो। फेरि दोहोऱ्याएर भने नेपाली काङ्ग्रेसका फेरि 40-42 जना मान्य सदस्यहरूले प्रतिनिधि सभा पुनर्स्थापन, सरकार राज्य छ भनेको एकातिर राज्य अर्बौं रुपियाँ निर्वाचनको लागि खर्च गर्छ, एकातिर त्यही राज्य प्रतिनिधि सभा विघटन भएको कुरा ठिक छ कि छैन भनेर त्यही राज्य मुद्दा पनि, त्यही संविधान अन्तर्गत मुद्दा पनि सुन्छ भने, अनि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ तपाईँको चुनाव? होइन, तपाईँ चुनाव गर्नुहुन्छ भनेदेखि सर्वोच्च अदालतलाई हामी चुनावमा जाँदैछौँ, तैँले प्रतिनिधि सभा पुनर्स्थापित गर्न पाउँदैनस् भन्ने खालको नैतिक दबाब हो कि होइन? होइन भने त अदालतको विचाराधीन रहेको विषयमा प्रतिकूल प्रभाव पर्ने गरी कुनै काम कारबाही गर्न पाइँदैन। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुने कि नहुने भन्ने विचाराधीन छ नि, अनि तपाईँले निर्वाचनमा यो काम कार्यवाही गर्दा अदालतले गरेको काम कार्यवाहीमा प्रतिकूल प्रभाव पर्यो कि परेन, पर्छ कि पर्दैन? कसले चलाएको छ मुलुक? यस कारणले गर्दाखेरि सुरुमा हामीले जे कुरा गर्यौँ यो दुईटा होइन कि तीनवटा यो गतिविधिले गर्दा फेरि पनि अस्ति 23-24 को जे घटना परिस्थिति त्यो बाह्य शक्तिको बलमा भएको भन्ने कुरा भारतीय सञ्चार माध्यमहरूले पनि कतिले भने, जे जे भने, अहिले त्यही पश्चिमा हिजो रवि लामिछानेजी अमेरिकी पासपोर्ट, अमेरिकी नागरिक र नेपाली नागरिक हुँदा यो सर्वोच्च अदालतले उहाँको प्रतिनिधि सभा सदस्यता खारेज गर्यो। यदि तपाईँ हामी जस्ता नेपाली जनताको दोहोरो नागरिकता भएको भए हामीलाई राज्यले पक्रेर थुन्थ्यो कि थपक्क सिडिओले बोलाएर अर्को नागरिकता दिन्थ्यो? आज ठ्याक्कै हेर्नुहोस्, यो जेनजी आन्दोलन, त्यसका आन्दोलनका हामी नायक हौँ भन्नेहरू त्यही पार्टीमा भर्ना हुने, अनि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्ने, नेपाली काङ्ग्रेस र एमाले त्यो रिटको पक्ष लिएर सर्वोच्च अदालत जाने, अनि फेरि त्यही जेनजीका अगुवा हौँ भन्नेहरू त्यही रासोपामा भर्ना भएर यतातिर यो काम कार्यवाही गर्ने र त्यो आतङ्ककारी विध्वंसकारी यो जलाउने तोडफोड गर्ने अपराधीलाई पक्रियो भने होइन, यो त केपी शर्मा ओलीहरूलाई पक्रिनुपर्छ, यिनीहरूलाई त कारवाही गर्न पाइँदैन भन्ने भनेपछि कसले चलाएको छ मुलुक?
एमालेमा जुन हिसाबले केपी ओलीको उदय भयो जबरजस्त, त्यसपछि हिजै उनको मन्तव्यहरू सुन्ने हो भने उनले अब हामी आन्दोलन गर्छौँ, देश सुशासनमा लान्छौँ, जुन हिसाबको अराजकता भयो यो हामीले क्षम्य छैन, यो हामीले सिंहदरबार जलाएको, बालुवाटार जलाएको, सरकारी निवास जलाएको, व्यक्तिका घरहरू जलाएको हामीले बिर्सन सक्दैनौँ र बिर्सिँदैनौँ। र सुरक्षा जस्ता पनि बनाउनुहोस्, एमालेलाई कसैले छोयो भने बाँकी राख्दैनौँ, एमालेलाई कसैले जिस्काउन त्यो प्रयत्न पनि नगरे हुन्छ र यो आयोग सायोग पनि हामी मान्दैनौँ, यो सरकार पनि मान्दैनौँ भनिसक्यो ओलीले।
त्यसै होइन, यसैले गर्दाखेरि नि आयोगको कार्य होइन, आयोग
हुङ्कार झन् बढेको जस्तो देखेँ। देश फेरि द्वन्द्वमा जान्छ। जसरी एमालेका अध्यक्ष ओलीले यो सरकार पनि होइन असंवैधानिक हो, आयोग पनि असंवैधानिक हो, दुइटै मान्दैनौँ, एमालेलाई कसैले छोयो भने त्यो पनि सहँदैनौँ।
हिजो जुन द्वन्द्व भयो त्यो नेपाली जनताको बलमा भएको द्वन्द्व रहेछ कि त्यो द्वन्द्व चाहिँ कहीँको प्रायोजन रहेछ भन्ने देखियो एक। र नेकपा एमालेको निर्वाचनले त्यो द्वन्द्व चाहिँ नेपाली जनताको अभिमत अनुकूलको द्वन्द्व होइन रहेछ भन्नका लागि त ती मान्छेले मत हाले नि, होइन भने ईश्वर पोखरेललाई किन हालेनन् त? विद्यादेवी भण्डारीजी त एकदमै त्यो लाग्नु भएको थियो, कोनी के होला राजनीतिक रूपले उहाँहरू लाग्नुहुन्छ, लाग्न पाइन्छ, तर के भनेदेखि किन त्यो नेकपा एमालेको नेपाली जनमतले 300 गुणा बढी मत ल्याएर त्यही नेतृत्वलाई अनुमोदन गर्छ भने अर्को कुरा मैले अघि पछि पनि भन्ने गरेको छु, अहिले पनि मैले भनौँ, भदौ 27 गते सुशीला कार्कीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा यो देशको सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश त्यो कार्यक्रममा, त्यो समारोहमा त्यहाँ उपस्थित हुनुहुन्छ। सुशीला कार्कीजी प्रतिनिधि सभाको सदस्य होइन भन्ने कुरा सम्मानित प्रधान न्यायाधीश प्रकाशमान सिंहजीलाई त्यो कुरा थाहा छ। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुँदैन भन्ने कुरा सर्वोच्च अदालतको सम्मानीय प्रधान न्यायाधीशलाई कसैले सिकाउने विषय होइन। तर उहाँले त प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकार पनि गर्नुभयो, बधाई पनि भन्नुभयो, शुभकामना पनि भन्नुभयो। अनि तपाईँ आफै जसलाई प्रधानमन्त्री पदमा रहनु भएकोलाई शुभकामना भन्नुभयो, त्यो कार्यक्रममा सामेल भएर आउनुभयो, तपाईँ आफै सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री हो भन्ने कुरा मुद्दाको संवैधानिक इजलासमा तपाईँ नै मुद्दा हेर्दै हुनुहुन्छ नि त। यो कुरा पनि त नेपाली जनताले हेर्या होलान्। र अहिले निर्वाचनको बारेमा पनि टिओबी ब्रान्डका मान्छेहरू सारा निर्वाचनको पछाडि लाग्या होलान्, जे जे कुरा गरेका तलमाथि भएका गतिविधिहरू होलान्। अनि अहिले निर्वाचनको नजिक आइसकेपछि रवि लामिछानेजीले मलाई लागेको धरौटी मेरो जति भागमा पर्छ म त्यो तिर्छु भनेर 2,74,84,000 कोनी के धरौटी सरौटी भनेपछि मेरो भागमा पर्ने भनेपछि मेरो भागमा 2 करोड, उसको भागमा कति करोड, उसको भाग भनेपछि सङ्गठित अपराध भयो कि भएन? अनि तपाईँले मेरो भागमा परेको तिर्छु भनेर त्यहाँ धरौटी बुझाएर ल तेरो भागमा यति पर्यो तिर, पछि थपियो भने पनि तिर्नु नि भनेपछि तपाईँ कसुरदार हो कि होइन? कसुरदार हो रहेछ। कसुरदार भएर पनि त छोड्नुभयो नि। कसुरदार होइन भने धरौटी किन लिनुभयो? धरौटी लिएर अदालतमा राख्नुभयो, सहकारी पीडितहरू एकै रहेछन्। यस कारणले गर्दाखेरि यो जे 23-24 गतेको कुरा जे भएको थियो कालान्तरले त्यसलाई चाहिँ यो वास्तवमा बाह्य शक्तिकै निर्देशन, नियन्त्रण र कूटनीति, राजनीति अब जे जे होला त्यसैको बलमा भएको हो भन्ने कुरा एकपछि अर्को गर्दै देखिन लागिराखेको छ। होइन भने अघि जिज्ञासा राख्दा तपाईँले भन्नुभयो, अहिले पनि त आम सञ्चारमा त आम सञ्जालमा त केपी शर्मा ओलीको बारेमा जे जे लेख्ने त हरेक लेखेका थियौ नि, खोइ त अहिले आम सञ्जालमा लेख्दाखेरि त हाले त भोट जनताले, त्यो भोट हाल्नेलाई गएर अब कुट्छौ कि काट्छौ कि के गर्छौ? यसै कारणले गर्दाखेरि यो जे परिवर्तन भनिएको थियो वास्तवमा यो उपद्रवको पराकाष्ठा रहेछ भन्ने देखिँदैछ।
रवि लामिछानेको रिहाईले चाहिँ कतिपयले के पनि भनिरहेछन् भन्दा पैसा बुझाएर निस्किन पाउने हो नि, अरूलाई पनि त्यो नियम लागू होला र यो चाहिँ विशेष कानुन जस्तो रविको लागि प्रयोग भयो भनेर केही सञ्चार माध्यमहरूले पनि लेखिरहेछन्, त्यस्तै हो।
त तपाईँले अपराध मन्जुर गर्नुभयो नि। हिजो मैले गोर्खा मिडिया नेटवर्कमा बस्दाखेरि कुनै सहकारी आदि इत्यादि कसैको पैसा अहिले तपाईँलाई बुटवलको घटनामा छोड्यो, तपाईँको काठमाडौँमा भएको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा के गर्ने, छोड्ने कि छोड्ने? त्यसै गरेर कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहरा अनि पर्साको सानो पाइला, यी सबै के हुन्? यो सबै नजानेरै होला बुटवल उच्च अदालतले हिजो यो धरौटी बुझेर छोड्ने भनेको, जानेर होला। र फेरि अब हिजो त त्यो अदालतले थुनेको थियो र यी जिल्ला अदालतवालाहरूले के के गरेका थिए, पछि ठहरे बमोजिम हुने भनेका थिए होला। अब यी सबै अरू अदालतका मुद्दाहरू के हुन्छन्? यस कारणले गर्दाखेरि कसुर तपाईँले स्वीकार गर्नुभयो, कसुर स्वीकार गरेपछि पैसा तिरेर छुट्न पाउने भन्ने हो भनेदेखि सबैको हकमा कानुन लाग्नु पर्यो, रविजीको मात्रैमा चाहिँ हुनु हुँदैन, हुनु पर्दैन, हुन सक्दैन।
अब नेपालको राजनीतिमा कस्तो प्रभाव पर्छ रविको रिहाईले पनि भनिरहेछन्, त्यस्तो तात्विक केही परिवर्तन देखिन्छ?
यसैले मलाई लाग्छ यो अघि पनि हामी कुरा गऱ्यौँ, यो दोहोरो नागरिकतावाला जे जे गतिविधिको कुराले गर्दाखेरि मैले त अघि पछि पनि भन्ने गरेको छु, म व्यक्तिगत रूपले कोही कसैलाई चिन्दिनँ जान्दिनँ, तर उहाँहरूको घन्टी मन्दिरमा बजाउने हो कि चर्चमा बजाउने हो भन्ने कुरा मैले सधैँभरि भनिराखेको छु। म कसुरदार हुँ, मेरो ठेक्कामा परेको पैसा म तिर्छु भन्दा भन्दै होइन त पैसा तिरेर जान पाउँछस् भन्ने, र अरूले म कसुरदार हुँ म पनि मेरो पैसा तिर्छु भन्दा अरूले छुट्न पाउने कि नपाउने? सहकारी ठगीका अरू कैयन मुद्दाहरू होलान्, तिनीहरूलाई थुनामा राख्ने कि नराख्ने, तिनीहरूलाई छोड्ने कि नछोड्ने? अनि अहिले मेरो भागमा यति पर्ने भने सङ्गठित अपराध हो, सङ्गठित अपराधको कारबाही के हुने? यसले निर्वाचनमा असर त गर्छ, तर मलाई लाग्छ यो अहिले एकपछि अर्को गर्दै जसरी प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा जे देखिँदैछ त्यसले गर्दाखेरि निर्वाचन हुन्छ कि हुँदैन थाहा छैन। यो सबै कुरालाई लिएर हेर्दाखेरि जुन अस्ति 23-24 गते देशका 77वटा जिल्ला जलाउने जे काम भएको छ, ती कसुरदार र तिनीहरूलाई गिरफ्तार नगरेर कारबाही नगरुन्जेल निर्वाचनको सुरक्षा पनि छैन।
केपी शर्मा ओलीले केही दिन अगाडि आफ्नी श्रीमती सहित देउवा निवासमै पुगेर देउवा दम्पति दुवैजनालाई भेटेको थिए, चारजनाको कुराकानी भएको थियो। त्यो पत्रकारहरूले उनीसँग सोद्धा पनि तपाईँहरूको गफ के भयो भन्दा हामी दुईजना राजनीतिज्ञ भेट्दै गर्दा नमस्कार मात्रै गरेर त फर्केनौँ होला, देशकै विषयमा कुरा भयो होला, राजनीतिकै विषयमा कुरा भयो होला, हामीले तोरी छरेको होइन, आजको भोलि निस्किन बकुल्ला रोपेछौँ, केही समय लाग्छ भनेको थिए। त्यसको केही समयमै ओली त अध्यक्ष भए। अब कङ्ग्रेसको नि महाधिवेशनको कुरा छ यही महिनामा, संसद पुनर्स्थापनाको लागि त्यसको केही दिनमै कङ्ग्रेसको एउटा तब्का गएको जस्तो देखिन्छ, अब फेरि कङ्ग्रेसको तर्फबाट बढेको जस्तो देखिन्छ त्यो माग। उनले बकुल्ला निस्किन टाइम लाग्छ, जुन हामीले रोपेको फल निस्किन टाइम लाग्छ भनेको थियो नि, संसद पुनर्स्थापना हो, त्यो आकलन गर्न सकिन्छ?
एक र अर्को कुरा के हो भनेदेखि यो राज्य व्यवस्थाको असफलता संसदीय व्यवस्थामा मैले जहाँसम्म बुझेको छु, समान राजनीतिक विचारधारा भएका राजनीतिक दलमा सहकार्य हुन्छ। संसदमा बहुमत प्राप्त संसदीय दलको प्रधान नेता प्रधानमन्त्री हुन्छ। संसदमा सबैभन्दा ठुलो दलले सरकार बनायो भने दोस्रो ठुलो दल प्रतिपक्षी हुन्छ, दोस्रो ठुलो दलले बनायो भने पहिलो ठुलो दल प्रतिपक्षी बस्छ। तर नेपालमा त यो कुनै संसदीय अभ्यास, यो सिद्धान्तको खिलाफ संसदका सबैभन्दा ठुला दल भएर जे सरकार बनाएर त्यत्रो संसदको सबैभन्दा ठुला दलले बनाएको सरकारको पनि जुन बुरी हाल हामीले देख्यौँ, यो राज्य प्रणालीको असफलता हो।
यो संविधानको असफलता हो। अब फेरि अहिले हामी प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्दैछौँ। संसारमा संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, जनता सम्प्रभु सम्पन्न हुन्छन्। सम्प्रभु सम्पन्न नेपाली, सम्प्रभु सम्पन्न जनताले मत हालेर ती प्रतिनिधिहरूको प्रतिनिधि सभा हुन्छ। अनि जनताले मत दिएर पठाएको संसदीय दलको नेताले प्रतिनिधि सभा संविधान त्यहाँको व्यवस्था अनुसार विघटन गर्छ र जनताले फेरि मतदान गरेर नयाँ सरकार बनाउँछन्, नयाँ प्रतिनिधि सभा गठन गर्छन्। हाम्रो देशमा त नौटङ्की राजनीतिक दलले प्रतिनिधि सभा विघटन गर्छ, सर्वोच्चले प्रतिनिधि सभा थाप्छ। नेपाली जनताकै सम्प्रभुता खोइ। यस कारणले गर्दाखेरि अब अहिले प्रतिनिधि सभा अथवा यो संविधान अन्तर्गत असंवैधानिक सरकार हो, जुन कुरा सम्माननीय प्रधान न्यायाधीश लगायत सारा दुनियाँलाई थाहा छ, त्यो सरकारको वैधता छ कि छैन भनेर परीक्षण गरिरहने हो र? होइन। आन्दोलनको बलमा सरकार बनेको हो भन्ने हो भने आन्दोलनको बलमा बनेको सरकारको कार्यप्रणाली पद्धति, जस्तो प्रतिनिधि सभा विघटन भएपछि 2063मा प्रतिनिधि सभा घोषणा आएको थियो, अहिले यो सरकारको कार्यप्रणाली के हो? होइन, यही संविधान अन्तर्गत चुनाव गर्छु। यो संविधान अन्तर्गत चुनाव गरेर 100वटा दल निर्वाचन आयोगमा भाग लिन गए भने काङ्ग्रेस, एमाले, अब यो माओवादी भन्ने त फेरि नामै हराइसक्यो, यो 17,000 मार्ने फेरि अर्को पार्ट छ, त्यता नगइराखौँ, अब फेरि सधैँ कति भनिरहनु।
Nepali communist party.
Nepali communist party, अनि ती सबै दल चुनाव हिजो 16-18वटा दल चुनाव लड्दा कसैले बहुमत ल्याएन। अब अहिले एउटाले 15, अर्काले 18, अर्काले 20, अर्काले 5, अर्काले 3, अर्काले 14 गरेर 25वटा दल पार्लियामेन्टमा आयो भने कस्तो होला यो देश, यो संविधान, यो सरकार, यो राज्य, यो राजनीतिक दल, यो प्रणाली? त्यसकारणले यो प्रणालीको अन्त्य नभइकन अरू कुनै कुराको निकास सम्भवै छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।